तर दादा हाम्रो भगवान् भनेर आउनुभयो। आज अझै दादा नआउनु भएको भए मेरो बच्चा बाँच्थ्यो कि बाँच्दैन, मैले यसरी देख्नु पाउँथेँ कि पाउँदिनँ भन्ने पनि मैले सोचेको थिइनँ कि। तर आज बच्चा अलिक राम्रो भयो र अझै दादा र भाउजूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन्छु।
कस्तो अवस्थामा ल्याउनु भएको थियो बच्चा? नरुनुहोस् नरुनुहोस्, यो खुसीको आँसु, यो दुःखको आँसु होइन, यो खुसीको हो। जति पीडा थियो, जति दुःख थियो उहाँहरूको ती दिनहरूमा थिए। अहिले भने तपाईँहरूको सहयोग, सानो सानो एक एक रुपियाँको सहयोगले अनि अजय सरको दिनरातको मेहनत, उहाँले डक्टरसँग कोअर्डिनेसन गरिदिनु भयो। र डक्टर भनेको भगवान्, एउटा अर्को भगवान् भनेर हामी भन्छौँ, डक्टरलाई सलाम छ। यसरी चाहिँ सारा जनताको सरकारले बेलैमा उपचार गरेर निको बनाउनुपर्छ। अझै पनि यो अस्पतालबाट धेरै बच्चाहरूको चाहिँ दिनै डेथ भएर चाहिँ लासहरू गएको देखिरहेको छौँ, त्यस्तो नहोस् भन्न चाहन्छौँ। र चाहिँ नरुनुहोस् तपाईँ, अब त्यो खुसी हुनुपर्छ नि, तपाईँ जति रोएर हुन्छ त। अब त कस्तो अवस्थामा ल्याउनु भएको थियो बच्चालाई?
बच्चा एउटा त उठ्नै नसक्ने हालतमा थियो कि ऊ त उठ्नै सक्दैन थियो, एउटा पाटो चलाउनै सक्दैन थियो उसले। तर आज उपचार गरेर यताउति हिँड्नु सक्यो, तर धेरै खुसी लागिरहेको मलाई।
दाईलाई, सहयोगीदाताहरूलाई सबैलाई धन्यवाद।
सबैलाई धेरैभन्दा भित्रैदेखि धेरै धेरै धन्यवाद। सबै जति पनि दाजु दिदीहरूले हामीलाई सहयोग गर्नुभएको नि, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरहरूको पहिलो सन्तान हो नानी?
पहिलो सन्तान हो यो मेरो।
मेरो सन्देश, पल पलको सन्देश।
दर्शक, यति बेला हामी कान्ति बाल अस्पतालमा आइपुगेका छौँ र केही दिन अगाडि यहाँबाट रुँदै एउटा चाहिँ गुहारमा आएको, चित्कार गरेको भिडियो आएको थियो। अहिले पनि हामीले तपाईँहरूमा अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएका छौँ। बालक जो चाहिँ जीवन र मृत्युको दोसाँधमा थियो, सानो लालाबाला नानी अहिले निको हुनुभएको छ र उहाँले डिस्चार्ज पनि लिनुभएको छ। र उहाँ चाहिँ उनीहरू एकजना सामाजिक अभियन्ता हाम्रो अजय सर, जसले चाहिँ दिन दुखीको लागि दिनरात खटिराख्नु भएको छ र खुसीको खबर लिएर उपस्थित भएका छौँ। म यहाँहरू सबैजनालाई स्वागत गर्छु। नमस्कार, यहाँलाई पनि स्वागत छ।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते अजय सर, आज हामी चाहिँ एकदम खुसीको खबर लिएर आएका छौँ, के भन्नुहुन्छ सर?
नमस्ते।
एकदम धेरै खुसी त म छु होइन, किनभनेदेखि अब यो बच्चाको अस्ति जुन खालको अवस्था थियो, हामीले जुन खालको भिडियो उठाएको थियौँ होइन, त्यो बेलामा चाहिँ एकदमै एकदम भित्रदेखि नै खानै खानु मन नलाग्ने, एकदमै के हो कसो हो भन्ने टाइपको भइरहेको थियो होइन। अब अहिले बच्चा कस्तो राम्रो खेलेर यो खालको अवस्थामा आउँछ भन्ने सोच्नु पनि सक्दैन होइन। सर्वप्रथम त हामीले सबैभन्दा ठुलो डक्टर भगवान् भनेको डक्टरलाई मान्नुपर्छ होइन, किनभने म चाहिँ त्यही हो होइन। आज डक्टरले यत्रो चाहिँ उहाँलाई बच्चालाई जुन खालको ट्रिटमेन्टले यो अवस्थामा ल्याइदियो होइन। र अब टोटल्ली क्लियर नै भन्ने त होइन होइन, किनभने बच्चाको पछि लड्दाखेरिको जुन खालको अवस्था आएको त्यो चाहिँ अहिले क्लियर भएको छ, यो अवस्थामा आएको छ होइन। अब बच्चाको अलिकति दीर्घकालीन खालको एउटा जुन रोग छ, जुन किडनी सम्बन्धीको, त्यो चाहिँ अब अलिक पछाडि नै उपचार गर्ने भन्ने भयो होला होइन। अब जे होस् यतिको पोजिसनमा आउनु भनेको एकदमै धेरै ठुलो कुरा हो यो होइन। त्यसले गर्दाखेरि अब म चाहिँ एकदम कान्ति बाल हस्पिटललाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँ के भन्नुहुन्छ? अस्ति रुँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो, मलाई हेर्ने कोही भएन, मेरो बिजोग भयो, श्रीमतीको बिजोग छिन्, विक्षिप्त उहाँ चाहिँ विक्षिप्त हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
सर्वप्रथम त धन्यवाद अजय दाईलाई। अजय दाई सायद समयमै नपुगिदिया भए यो बच्चाको उपचार त सम्भवै थिएन। धन्यवाद दिन चाहन्छु दाईको खुट्टै ढोक्छु म होइन।
होइन एकदम होइन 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 पर्दैन मलाई त त्यस्तो के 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 भन्नु।
दाईको कारणले आज बच्चा यो अवस्थामा पुगेको छ, बच्चा मजाले हिँडिरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो, बच्चा ठुल्ड्याडी भन्दै आएको छ, दाईलाई धरी चिनेको छ बच्चाले होइन। म त धेरै खुसी भएको छु आज। अब भोलि डिस्चार्ज दिने भन्नुभएको छ। त्यसको जति पनि चोट लागेको थियो त्यो चाहिँ एकदम सामान्य नै भइसकेको छ। अब किडनीको फर्दर अब किडनीको प्रब्लम चाहिँ बाँकी नै छ। किडनीको प्रब्लम अब उहाँहरूले एक हप्तापछि फेरि बोलाउनु भएको छ किडनीको लागि। जहाँसम्म अस्ति अजय दाई फेरि दोबारा आइसकेपछि डक्टरहरूसँग कोअर्डिनेट गरिसकेपछि उहाँहरूले एकदम राम्रोसँग हेरिदिनु भयो बच्चालाई। हेरिदिइसकेपछि अहिले पछिल्लो समय बच्चालाई अपरेसन नगरिकन सामान्य उपचार औषधि चलाएर नै बच्चाको यो अवस्था भएको छ। अहिले राम्रो भएको छ, बच्चा कुद्ने भएको छ, आफै पिसाब फेर्न सक्ने, दिशा गर्न सक्ने भएको छ बच्चा। त्योभन्दा ठुलो खुसी त मेरो लागि केही पनि छैन।
है, बच्चाको जति सायद आमालाई होइन माया चाहिँ नि कसलाई होला र?
हजुर।
आमा हुनुहुन्छ, आफै जन्म दिने आमा हुनुहुन्छ, जसले चाहिँ नि नौ धारा दुध खुवाएर बच्चालाई हुर्काइराख्नु भएको छ। विक्षिप्त हुनुहुन्थ्यो तपाईँ बच्चाको हालत देखेर, एकदम चाहिँ नि बेहोसी जस्तै हुनुहुन्थ्यो। अहिले बच्चा अलिक ठिक भएको छ। अहिले अब चाहिँ आशा लागेको हो हजुरलाई, आएको हो?
मलाई त अहिले धेरै आशा लाग्छ।
सोच्नु भएको थियो बच्चा यस्तो होला भनेर? कल्पना गर्नुभएको थियो?
सोचेको थिइनँ यस्तो हुन्छ भनेर।
के भन्नुहुन्छ सम्पूर्ण सहयोगी दाता अजय सर, उहाँहरूलाई के भन्नुहुन्छ?
अजय दाईलाई त मैले फर्स्ट टाइमै देखेको हो नि, अहिलेसम्म मैले देखेको पनि थिइनँ र चिनेको पनि थिइनँ कि मैले। तर दादा हाम्रो भगवान् भनेर आउनुभयो। आज अजय दादा नआउनु भएको भए मेरो बच्चा बाँच्छ कि बाँच्दैन, मैले यस्तो देख्नु पाउँथेँ कि पाउँदिनँ भन्ने पनि मैले सोचेको थिइनँ कि। तर आज बच्चा अलिक राम्रो भयो र अझै दादा र भाउजूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन्छु।
कस्तो अवस्थामा ल्याउनु भएको थियो बच्चा?
बच्चालाई
नरुनुहोस् नरुनुहोस्, यो खुसीको आँसु, यो दुःखको आँसु होइन, यो खुसीको हो। जति पीडा थियो, जति दुःख थियो उहाँहरूको ती दिनहरूमा थिए। अहिले भने तपाईँहरूको सहयोग, सानो सानो एक एक रुपियाँको सहयोगले अनि अजय सरको दिनरातको मेहनत, उहाँले डक्टरसँग कोअर्डिनेसन गरिदिनु भयो र डक्टर भनेको भगवान्, एउटा अर्को भगवान् भनेर हामी भन्छौँ, डक्टरलाई सलाम छ। यसरी चाहिँ सारा जनताको सरकारले बेलैमा उपचार गरेर निको बनाउनुपर्छ। अझै पनि यो अस्पतालबाट धेरै बच्चाहरूको चाहिँ नि दिनै डेथ भएर चाहिँ नि लासहरू गएको देखिरहेको छौँ, त्यस्तो नहोस् भन्न चाहन्छौँ। र चाहिँ नरुनुहोस् तपाईँ, अब त्यो खुसी हुनुपर्छ नि, तपाईँ जति रोएर हुन्छ त। अब त कस्तो अवस्थामा ल्याउनु भएको थियो बच्चालाई?
बच्चा एउटा त उठ्नै नसक्ने हालतमा थियो कि ऊ त उठ्नै सक्दैन थियो, एउटा पाटो चलाउनै सक्दैन थियो उसले। तर आज उपचार गरेर यताउति हिँड्नु सक्यो, तर धेरै खुसी लागिरहेको मलाई।
दाईलाई, सहयोगी दाताहरूलाई सबैलाई धन्यवाद।
सबैलाई धेरैभन्दा भित्रैदेखि धेरै धेरै धन्यवाद। सबै जति पनि दाजु दिदीहरूले हामीलाई सहयोग गर्नुभएको नि, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरहरूको पहिलो सन्तान हो नानी?
पहिलो सन्तान हो यो मेरो।
खास के भएको थियो बच्चालाई?
बच्चालाई उसलाई सुरुमा जन्मिँदै पेटमा हुँदाखेरि उसको किडनी सुन्निएको भन्नुभएको थियो डक्टरले।
हो,
अनि 8 महिनाको हुँदाखेरि अलिक राम्रो भयो भन्नुभएको थियो। 9 महिना जन्मिसकेपछि फेरि त्यस्तै प्रब्लम देखायो उसलाई। देखाइसकेपछि नर्मल हुन्छ नडराउनु भन्नुभएको थियो डक्टरले। तर पछि के
नर्भस नर्भस।
ठिक छ, अब भइसक्यो।
त्यसपछि के भयो त? उहाँ त एकदम बोल्नै नसक्ने हुनुभयो बाबु भन्नुभयो।
अब आज यो बच्चाको यो अवस्थामा आउनुमा अजय दाईको ठुलो हात छ। अजय दादा र भाउजू सायद समयमा नआइदिएको भए आज मेरो बच्चा मसँग हुन्थेन जस्तो पनि लाग्छ। धेरै धेरै धन्यवाद छ दादा भाउजूलाई र सम्पूर्ण सहयोगी दाताहरू जो देश विदेशमा 90 डिग्रीको घाममा आफ्नो पसिना बगाइराख्नु भएको छ। उहाँहरूले अजय दादाले एउटा भिडियो उठाइदिएर उहाँहरूले बच्चाको भिडियो हेरिसकेपछि अत्यन्तै धेरै सहयोग गरिदिनु भयो र आज बच्चा यो अवस्थामा पुगेको छ। उहाँहरूलाई हृदयदेखि भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। र दादा भाउजू त अब उहाँहरू त भगवान्कै दोस्रो रूप भएर आइदिनु भयो। उहाँहरूप्रति त शब्दै छैन मेरो लागि। धन्यवाद छ दादा, हजुरले गर्दा आज बच्चा बाँच्यो मेरो। अझै बाँकी नै छ। सहयोगी दाताहरूलाई यति भन्न चाहन्छु, उहाँहरूले गरेको सहयोगले आज बच्चा यो अवस्थामा पुगेको छ। अझै किडनीको प्रब्लमहरू बाँकी नै छ। फर्दर अब त्यो किडनीको प्रब्लमको लागि एक हप्तापछि बोलाउनु भएको छ डक्टरले। भोलि सायद डिस्चार्ज गरिदिन्छौँ, एक हप्ताको लागि घरमा रेस्ट गर्नुहोस् भन्नुभएको छ। एक हप्तापछि पुनः हस्पिटल ल्याउनेछ बच्चालाई।
आमालाई जति एउटा बच्चाको माया सायद कसलाई होला अजय सर, होइन? आमा बखानिनु भयो, तपाईँ पनि बखानिनु भयो, आँसु बगाउनु भयो, के भन्नु?
होइन, मैले वास्तवमा बच्चाको माया कस्तो हुन्छ भनेर भन्दै गर्दाखेरि म आज फेरि एकछिन विगतमा फर्क्यौँ र मेरो मिसेस थर्ड स्टेपको क्यान्सरमा थियो, सास पाइपबाट फेर्थ्यो होइन। र त्यो बेलामा चाहिँ वास्तवमा धुकधुकी पनि छ मेरो मिसेसको, यो दिमाग पनि त्यो बेलामा एकदमै ठाउँमै छ होइन, र ऊ होसमै थियो कि, तर उसले आफ्नो सास फेर्नै सकेको थिएन त्यो बेलामा चाहिँ। म अब जान्छु होला जस्तो पनि भइसकेको थियो। तर उसले के भन्यो भने मलाई बच्चा चाहिँ एकछिन काखमा ल्याइदेऊ न, बच्चा इसारामा मात्रै, बच्चा काखमा ल्याइदेऊ, बच्चा काखमा ल्याइदेऊ। अब यसो हेरेँ होइन, आमालाई बच्चाको माया कस्तो हुन्छ भन्ने कुरा मैले त एकदम फिल, बाउलाई त मलाई त मेरो कस्तो माया मसँग छँदैछ, तर मेरो बुढी आफू पनि त्यहाँ चाहिँ सास छोड्ने अवस्थामा पनि उसले उसको बच्चा उसले मागिरहेछ भनिसकेपछि मैले अनि बच्चा लिएर आएँ। मेरो बच्चा चाहिँ मैले एकदम उ गर्नलाई गाह्रो भएर होस्टेलमा राखेको थियो। त्यसपछि मैले त्यो अवस्थामा बच्चाको 15 दिनको छुट्टी लिएर आएँ र जुन दिन आमा चाहिँ त्यो लास्ट स्टेपमा बसिरहेको बेलामा बच्चालाई मैले काखमा ल्याएर राखेको थियो बेडमै, हस्पिटलको बेडमै। अनि बच्चालाई यस्तो गरेर आमा अचेत छ त्यस्तो पुरै त्यो 11वटा अपरेसन, अनि यस्तो गर्छ बच्चालाई माया गर्छ भनेपछि अब आमाप्रतिको मायाको त अब छोडिदिनुहोस्, कुरै नगर्नुहोस् होइन। यो संसारमा आमाभन्दा ठुलो अरू कोही पनि हुनै सक्दैन होइन। त्यही भएर मैले त्यो अस्ति आउने बित्तिकै सबैभन्दा फिल चाहिँ मैले त्यही नै गरेको हो होइन। त्यसले गर्दाखेरि यो एउटा त नमुना मात्रै हो है, यो एउटा स्याम्पल पिस मात्रै हो। यस्तो हजारौँ बच्चाहरू आज चाहिँ विकालमा चाहिँ आफ्नो ज्यान फाल्न बाध्य भएको छ। त्यसले गर्दाखेरि मेरो यसलाई जोड्ने उसलाई जोड्ने भन्ने पनि केही पनि होइन। एउटा अभियान उठाउने भनेको चाहिँ मेरो चाहिँ के हो भने स्वास्थ्य र शिक्षामा सरकारले कमसेकम फ्री गरिदिया भए आज यसरी चाहिँ सबै बालबालिकाहरू यसरी चाहिँ अकालमा यसरी मृत्यु हुनु पर्दैन। अनि त्यसपछि तपाईँको देखिहाल्नुभयो होइन, त्यही लाइनमा गयो भने त्यहाँ कतिजना मान्छेहरू चाहिँ अल्पत्र परेर बस्नु भएको छ। हिजो बेलुका अपरेसन गराएको छ, आज दुध खाने पैसा छैन होइन। अब सरकारी हस्पिटलको डक्टर पनि त्यही नै हो होइन, किनभने लाइनमा हुन्छ, पालो कहिले आउँछ होइन। उहाँहरू पनि कोही त अब राम्रैसँग गर्नुहुन्छ, कोही ड्युटी मात्रै निभाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि बच्चाको उपचारमा पनि हामीले निकै आएर झकझक्याएका हो, अस्ति कहाँ गर्नुपर्ने के गर्नुपर्ने, भएन भने हामी अन्तै सिफ्ट गर्छौँ, डिस्चार्ज गरेर लिएर जान्छौँ होइन। तर हाम्रो बच्चाको उपचार हुनु पऱ्यो हुनेसम्म चाहिँ भनेर हामीले त्यो बेलामा चाहिँ एकदम सिरियसली उहाँहरूले बच्चाको केस उठाइदिनु भएर सर्र गर्दाखेरि त आज बच्चा यतिको फुर्तिलो हुनुभयो के। किन हो भने तपाईँले हरेक कुरामा इन्ट्रेस्ट हुनुपर्छ क्या। इन्ट्रेस्ट भएपछि त्यो चिजको आउटपुट राम्रो आउँछ। जस्तै खाना पकाउनु भयो भने तपाईँले ध्यानले मिठो गरेर पकाउनु भने त्यो मिठै हुन्छ क्या। तपाईँ ध्यान एकातिर, नुन एकातिर, चामल के अरे चाहिँ बेसार एकातिर हाल्नु त्यो खाना मिठो हुँदैन। यस्तै हो, हरेक चिजमा इन्ट्रेस्ट चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले देखिहाल्नुभयो देश चाहिँ ठ्याक्कै यो बच्चा अस्ति कुन छ त्यो अवस्थामा छ यो देशको अवस्था चाहिँ। तर
हुनुपर्ने अहिले बच्चा जुन अवस्थामा त्यो हुनुपर्ने हो।
त्यो यो देश चाहिँ ट्रिटमेन्ट गर्दाखेरि ठ्याक्कै यो बच्चा जस्तो हुन्छ क्या। हामीले यो बच्चालाई जसरी ट्रिटमेन्ट गरेर आज यतिको बनायौँ नि, यो देशलाई पनि ठ्याक्कै यत्तिको बनाउन सकिन्छ क्या। त्यसले गर्दाखेरि यो म अजय श्रेष्ठको मात्रै अभियान होइन नि त, यो त संसारभरिको युवाहरू चाहिँ कसको कारणले यो देश पनि यस्तै हुँदाखेरि यो देशमा आएर यी बच्चाको लागि हामीले अभियान उठाएर चाहिँ बच्चा निको पार्नुपर्ने त होइन। यति मात्रै मैले म्यासेज गर्न लागेको। अब हामीलाई चाहिँ वास्तवमै 84मा एउटा मेकानिजम सेटअप गर्नुपर्ने छ, जुन ठाउँमा चाहिँ तपाईँको स्वास्थ्य, शिक्षा, रोजगारी, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने खालको चाहिँ हामीले एउटा मेकानिजम सहितको पार्टी आउनुपर्ने छ। त्यो को हो त 83मा? त्यो यदि आइदियो भने छ नि यो स्वर्ग जस्तो देशलाई हामीले छ नि, देश हेर्नुहोस् त कस्तो भौगोलिक हिसाबले यस्तो राम्रो देशलाई साँच्चीकै लापरवाहीले गर्दा यहाँ पुर्याइदिया हो होइन। तर यसलाई सिस्टममा ल्याउने, जसरी तपाईँको चाहिँ विद्युत प्राधिकरणलाई सिस्टममा ल्याइदियो कुलमान घिसिङले होइन, बालेन शाहले तपाईँको चाहिँ हर्क सम्पाङ होइन, यो मान्छेहरू चाहिँ के छ भने अब पछिल्लोचोटिमा यो देशलाई हामी बनाउँछौँ भन्ने खालको चाहिँ उहाँहरूसँग गुदी छ क्या, दिमाग छ क्या, देश बनाएर बन्ने हो क्या, यसमा चाहिँ व्यवस्थापन मात्रै गर्यो। ती मान्छेहरू एक ठाउँमा आउनुपर्छ भन्ने लागेको छ होइन। यो अभियान खासै अजयले उठाएर हिँड्नुपर्ने चाहिँ होइन, किनभने म देशकै यो बिरामी फालौँ भन्नेमा म छु होइन। तर बच्चामा भोलि कोहीमा कोहीमा त्यो यो पछि कति धेरै बिरामीहरू आउनु भएको थियो क्या मसित, मैले उहाँहरूलाई हातै जोडेर भने, किनभने म एउटामा फसेपछि म देशलाई निको पार्न सक्दिनँ होइन। त्यसले गर्दाखेरि म देश बनाउनेतिर लागिरहेको छु, तपाईँहरू सबै यसमा आउनुहोला र यो पनि एउटा होला अभियान उठाउने साथीहरू, उहाँकोमा सम्म तपाईँहरू पुगिदिनु भनेर मैले धेरै अनुरोध गरेको छु। तर आज मलाई खुसी लाग्छ, किनभने मलाई सबैभन्दा खुसी चाहिँ मेरो मिसेस पनि थर्ड स्टेपको बिरामी क्यान्सर होइन, जुन चाहिँ मैले राजीव गान्धीमा लगेर फाइनल्ली चेकअप गरिसकेपछि नेपालको डक्टर यस्तो छ कि एसियाकै टप डक्टर, टप पुलिस सङ्गठन छ क्या यहाँ, नचाहेर मात्रै हो, यो गर्न नदिएर मात्रै हो क्या। तपाईँको यहाँ गरेको डक्टरले त्यत्रो 11वटा अपरेसन भएको, त्यत्रो रेडियो किमो दिएको, त्यहाँ गएर हामीले फाइनल चेक गर्दाखेरि केही पनि छैन मेरो मिसेसमा, क्यान्सर स्यान्सर सब क्लियर भएको क्या। हामी यति खुसी उफ्रियौँ कि होइन, ठ्याक्कै तपाईँको हामीले त्यो दिनदेखि चाहिँ वास्तवमा यहाँ हामीले यो मेटेरियलहरू सबै कुरा हामीले हाम्रो सबै कुरा बिर्सिँदाखेरि चाहिँ हामीले वास्ता नगर्दाखेरि चाहिँ आज देश यो अवस्थामा पुगेको हो होइन। त्यसले गर्दाखेरि अब मेरो चाहिँ फाइनल्ली कुरा भनेको चाहिँ यो साँच्चीकै यो देश एउटा सिस्टममा जानुपर्छ र सिस्टममा ल्याउनको लागि सबैजना हामी चाहिँ एकजुट हुनुपर्छ। र जसरी बाबु चाहिँ हिजोको अवस्थामा त्यो कन्डिसनमा थियो, आज यो कन्डिसनमा आइसकेको छ होइन। र हामीले मैले चाहिँ अलिकति मलाई खुसीको लाग्ने चाहिँ मेरो मिसेस लगभग नमान्ने कन्डिसनमा हुँदाखेरि पनि मेरो मिसेसलाई मैले दिन रात 24 घन्टा मेहनत गरेर आफू हुन त डक्टरको उपचार तपाईँको 50-60% छ, मेरो आफ्नो केयर 60% छ, केही नभनी गर्दाखेरि त बाँच्दो रहेछ, हुँदो रहेछ क्या। त्यसले गर्दा बाबु पनि हेर्नु न होइन, मैले छोएको अर्को एउटा बाबु यहीँ ल्याएर चाहिँ कान्तिमा उपचार गरेको थियो, तपाईँको रेबिज लागेको बाबु होइन। अहिले मसँग कन्ट्याक्ट चाहिँ छैन, तर एकदम फुर्तिलो स्कुल जाने भएको थियो। ताकि यहाँको डक्टरले मलाई भन्नुभएको थियो कि अब चाहिँ हुँदैन होला, किनभने रेबिजले गाँजिसकेको त रेबिज लागेको मान्छे त कम बाँच्छ। त्यो भएको बाबु पनि यहाँबाट गयो भनेपछि अब मैले कसैको पाप पनि गरेको छैन, मैले अहिलेसम्म कसैलाई त्यस्तो केही पनि गरेको छैन, तर मैले जे बोल्छु त्यो पुग्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, एउटा सरस्वती पनि हुन्छ। आज छोएको बाबु पनि यहाँ भयो, मेरो मिसेस भयो, त्यो बाबु भयो होइन। र यो देशलाई पनि म छुँदैछु, यो देशलाई पनि बाबु जतिकै निरोगी पारेर छोड्ने मेरो यो अभियान हो। र फर्दर जुन किडनी छ त्यो कुरा त अब जहाँसम्म बच्चा कलिलो बच्चाको त्यो रिकभर हुँदै जान्छ होला होइन, त्यसको लागि पनि हामी निरन्तर बाबुसँग जोडेर अगाडि बढ्छौँ। अब नेक्स्ट एकदम एकदम नेक्स्ट पनि हामी कहाँ अब छोड्छौँ त, हामी त सँगै जान्छौँ।
साथ सहयोग सबै गर्नुहुनेछ। हजुर, के छ सहयोगीको अवस्था के छ अहिले? सहयोगहरू कस्तो आयो? अझै अब अभाव हो कि उहाँलाई गर्नुपर्ने हो कि के हो?
अब मेरो तर्फबाट त जहाँसम्म छैन होला जस्तो लाग्छ।
के छ अहिले चाहिँ तपाईँहरूलाई अभाव छ त्यस्तो?
छैन, अहिले त्यस्तो खासै अभाव छैन
पछि केही परेको खण्डमा फेरि चाहिँ नै हामी हारगुहार माग्छौँ होइन त?
अहिले त्यस्तो। हजुर, अहिले चाहिँ
के भन्नुभएको थियो डक्टरले? एकचोटि चाहिँ माया मारिसक्नु भएको थियो बच्चालाई भन्ने कुरा पनि आयो।
डक्टरले अब माया त मारिसकेका थियौँ जस्तो, डक्टरले त अब यहाँ हुँदैन जस्तो, आइसियु छैन जस्ता कुराहरू, अनि लगायत हजुरको त्यसपछि पनि दुई दुईवटा अपरेसन गर्नुपर्छ भन्ने मान्छे बच्चा आज यस्तो अवस्थामा छ, हेरिहाल्नु भयो। यसरी मजाले दौडेर आयो।
हजुर, एकचोटि माया मारिसक्नु भएको हो बच्चालाई है? ठिक छ, अब यो खुसीको खबर छ होइन। अब बच्चालाई के बनाउनु सपना देख्नुभयो त? बच्चा अहिले स्वास्थ्य भइसकेपछि अब हुन्छ नि नयाँ नयाँ जोस होला, जाँगर होला।
अब भोलि उसको हातमा छ भविष्य है, तर रेगुलर अब उसको पढाइ अहिले डिस्टर्ब नै भइरहेको छ। ऊ रेम्बो इन्टरनेसनलमा पढ्छ। अब कति महिनादेखि फिस पनि तिर्न सकेका थिएनौँ हामीले यो बच्चाको उपचारकै कारण। तर सरहरूले पनि अब केही हदसम्म हामीलाई सहयोग गरिदिनु भएको छ रेम्बो इन्टरनेसनलले पनि। अब बच्चा बाँच्यो भने फिस त भोलि त्यसै तिरेला, अब बाँकी कुरा अब भोलि ऊ ठुलो भएपछि अब केही न केही त बन्छ जस्तो लाग्छ, किन अजय दाईको आशीर्वाद लागिसकेको छ उसलाई होइन,
हुन्छ, टेन्सन नगर्नु होला। हजुर, देश हो,
अब निरन्तर लगभग उहाँहरूसँग जोड्दै गर्दाखेरि अब
ठुलै हजुर।
देशको सेवा गर्ने हुनु पर्यो।
जस्तै अब सहयोगमा उठेको के रकम छ कति छ, अब उहाँहरूसँग त्यो होला क्यालकुलेसन होइन। अब त्यो हिसाबले चाहिँ भोलि अलिकति के गर्नुपर्छ भनेर अब अर्काकै काम गरेर मात्रै होइन, अब यस्तो अभियानमा चाहिँ हामीले एउटा इस्ट्याब्लिस गरेर होइन, आफूले नै 1-1.5 लाख 2 लाखको चाहिँ बिजनेस इस्ट्याब्लिस गरेर त्यहाँ व्यापार गरेर त्यहीँबाट केही 500 1000 1500को दिनको आर्जन गर्दा पनि चलिन्छ नि त होइन। अब राज्यको अवस्था त यही नै हो होइन। अब त्योभन्दा बढी चाहिँ म यहाँ तपाईँहरूलाई एकदम थ्याङ्क्सफुल चाहिँ दिन चाहन्छु, किनभने यो सहयोगी मनहरू, सहयोगी हातहरू होइन, म त एउटा माध्यम मात्रै हुँ होइन। जस्तै बेल्जियममा हुनुहुन्छ गुरुङ दिज्यू होइन, त्यसपछि चाहिँ हाम्रो अल्पयात्री, अनि होल्यान्डबाट चाहिँ हाम्रो भानु दाई होइन, भानु चुडाल दाई, अनि हाम्रो जुनु दिज्यू है, शारदा दिज्यू, अनि त्यसपछि लगायतका हाम्रो दवाडी, सुशीला दवाडी, सम्पूर्ण सहयोगी मनहरूले जुन बेलामा तपाईँहरूले एक सर्टमा घुटुटुटु आउनु सुरु गर्यो उहाँहरूको सहयोग होइन, त्यसपछि मात्रै हामी एकदमै सम्भव हो। उहाँहरूलाई चाहिँ एकदमै नमन भन्न चाहन्छु म, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यहाँहरू अब घर पनि जानुहुन्छ होला, बच्चाको राम्रो ख्याल गर्नु होला। अनि तपाईँहरूलाई यो खुसीको लागि बधाई, अनि चाहिँ अस्पताललाई धेरै धेरै धन्यवाद। अजय सर जसले दिनरात खटिनुभयो, यहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
नाम छुटेको हुनसक्छ, सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ एकदम भित्रदेखि म आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much. हस्, धेरै धेरै धन्यवाद।